वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति लिएर युरोपका 6वटा देशहरूमा रोजगारीका लागि जाने नेपालीहरूको सङ्ख्या एक वर्षमै करिब दोब्बर भएको तथ्याङ्क छ। पछिल्ला वर्षहरूमा रुमेनिआ, क्रोएशिया, साइप्रस, यूके, पोल्यान्ड र माल्टासहितका देशहरूमा नेपाली कामदारहरू जाने क्रम उच्च देखिएको हो। 2 वर्ष अघि युरोप काम गर्न जाने नेपालीको सङ्ख्या 20,000 थियो। आर्थिक वर्ष 2078-79 मा यो सङ्ख्या बढेर 37,000 पुग्यो। गत मङ्सिर महिनामा मात्रै करिब 4,000 नेपालीहरूले युरोपका ती 6वटा देशमा रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। मलेसियाका लागि नेपालका पूर्व राजदूत उदयराज पाण्डे भन्छन्, मलेसिया र खाडी राष्ट्रहरूमा सामान्य कामदारको मासिक तलब 50,000 रुपैयाँको हाराहारीमा हुन्छ। युरोपका धेरै देशहरूमा औसतमा यसको दोब्बर हुन्छ। उनका अनुसार अनुभव, सिप र दक्षता अनुसार मलेसिया र खाडीमा पनि लाखमा तलब खाने नेपालीहरू पनि छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरे भन्छन्, यी देशहरूमा सामाजिक सुरक्षा राम्रो छ। यहाँ नेपालीहरू जाने कामका क्षेत्रहरू पनि तुलनात्मक रूपमा सुरक्षित छन् र काम पनि परम्परागत श्रम गन्तव्यको तुलनामा राम्रो छ। युरोपेली देशहरूमा खुला समाज भएकाले नेपाली युवाहरूका लागि स्वतन्त्रता छ र उनीहरू ठगिने जोखिम पनि अहिलेसम्म कम देखिएको छ। युरोपेली देशहरूमा जानका लागि नेपाली श्रमिकहरूले अहिले धेरै खर्च गर्नुपर्ने बाध्यता देखिएको जानकारहरू बताउँछन्। सरकारले देशहरूसँग श्रम सम्झौता गरेर दूतावास मार्फत कम्पनीको अवस्था हेरेर प्रमाणीकरण गरेपछि मात्रै नेपाली कामदारहरू पठाउनु पर्नेमा धेरैजसो नयाँ श्रम गन्तव्यमा त्यस्तो हुन नसकेको पूर्व राजदूत उदयराज पाण्डे बताउँछन्। अहिले यी केही व्यक्तिहरू म्यानपावर एजेन्सी र केही व्यक्तिगत सम्पर्कका आधारमा जाने गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। पूर्व राजदूत उदयराज पाण्डेका अनुसार कतिपय ठाउँमा श्रम सम्झौता नै भएको छैन। यहाँ नेपालीहरू 6 देखि 8 लाख रुपैयाँसम्म बुझाएर गइरहेका छन्। नेपाल सरकारको नीति अनुसार कामदार माग्नेले नै श्रमिक लैजाने खर्च बेहोर्नुपर्छ, तर त्यो अभ्यासमा देखिएको छैन। मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरे श्रम सम्झौता नभएका मुलुकहरूमा कामदारको मृत्यु भएको अवस्थामा शव ल्याउन भने समस्या देखिएको बताउँछन्। यस्ता देशहरूमा कतिपय नेपालीहरू घुमौरो बाटो प्रयोग गरेर जाने र गैर कानुनी हैसियतमा बस्ने गरेका कारण पनि समस्या देखिएको अधिकारीहरू बताउँछन्। वैदेशिक रोजगार विभागका निर्देशक कविराज उप्रेती विभागमा आउने उजुरीमध्ये आधा जसो युरोप पठाउने नाममा हुने ठगीका रहेको बताउँछन्। विभागमा दैनिक करिब 15वटा उजुरी पर्ने गरेका छन्। अधिकांश युरोपेली श्रम गन्तव्यहरूमा भिसा लगाउनका लागि भारत जानुपर्ने बाध्यता छ। नेपालमा ती देशहरूको कन्सुलर सेवा नहुँदा नेपालीहरूलाई लागत र ठगी दुवै बढेको निर्देशक कविराज उप्रेती बताउँछन्।